Videos. Health, education and entertainment.
नमस्ते, म आबिता आचार्य। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल आइडी भिडियो सब्सक्राइब गर्न नभुल्नु होला।
पथरीशनीस्चरे नगरपालिका वार्ड नम्बर 10 को सडक निर्माण कार्य धमाधम भइरहेको छ। हामी देख्न सक्छौँ यो डाँसखोला जाने बाटो रहेको छ। जेसिबी रोलरहरूद्वारा धमाधम काम सञ्चालन भइरहेका छन्, हामी देखिरहन सक्छौँ। नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस कार्यक्रम आइडी भिडियोजको। सडक निर्माण भइरहेको छ, यहाँ हामी देख्न सक्छौँ, हामी देखि पनि रहेका छौँ। हामी आज सडक व्यवस्थापन समितिको सचिवसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ हाम्रो यस आइडी भिडियोजको कार्यक्रममा।
धन्यवाद।
हजुर, उक्त अहिले निर्माण भइरहेको पथरीशनीस्चरे नगरपालिका वार्ड नम्बर 10 मा रहेको यो सडक खण्डको नाम के रहेको छ?
यो शिवालय कालोपत्रे मार्ग रहेको छ।
ए, शिवालय कालोपत्र, यो दुई लाइनकै बाटो हाम्रो शिवालय कालोपत्रमै पर्छ है।
दुई लाइन, यो माथिल्लोपट्टिको दुईवटा छ, माथिल्लोपट्टिको लाइन चाहिँ शिवालय मार्ग हो।
हजुर, अहिले काम भइरहेको छ।
यो शिवालय मार्ग अहिले काम भइरहेको।
यो काम भइरहेको मार्गमा जुन यो बजेट चाहिँ भनेको हामीले स्थानीय रूपमा उठाएर गरेको कि या नगरपालिका कुनै संस्थाले हामीलाई डोनेट गरेको?
हाम्रो नगरपालिकाबाट 23 लाख र उपभोक्ताबाट 27 लाख गरी हाम्रो 50 लाखको योजना हो।
हजुर। हजुर, यो योजना कहिलेसम्ममा कार्यान्वयन हुनेछ?
यो हामीले काम सुरु भइसकेको छ। अब हामीले सक्नुपर्ने चाहिँ जेठ 23 सम्मको अवधि हो, तर हामी अगाडि नै सक्छौँ।
हजुर, उक्त कार्य गर्नलाई गाह्रो साह्रो अप्ठ्यारो के भइरहेको छ?
त्यस्तो केही छैन। हाम्रो अब सबै उपभोक्ता उत्साही छन्। अगाडि घर अगाडि बाटो पिच बन्ने, कालोपत्र बन्ने भन्ने विषयले सब खुसी हुनुहुन्छ।
हजुर।
पैसा खुसी साथ तिर्नु भएको छ, कुनै त्यस्तो विवाद भएको छैन। एकदम उत्साही रूपले काम गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
हजुर, उक्त यो हाम्रो शिवालय सडक खण्ड कालोपत्र सडक खण्ड चाहिँ कति फुट कति मिटरको रहेको छ यो?
हाम्रो यो अहिले 33 फुट चौडा, 18 फुट चाहिँ कालोपत्र, उसको चौडा चाहिँ 33 फुट हो।
हजुर। ए हजुर। हजुर, यो बाटो कहाँबाट कहाँ ठोकिने हो यो हाम्रो दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ?
यो बाटो भनेको हाम्रो अहिले आदर्श चोक, जो पहिले पिच भएको ठाउँ छ आदर्श चोक, आदर्श चोकबाट पश्चिम हुँदै केही पश्चिममा आएर दक्षिण झरेर पिपल डाँडामा गएर जोडिने हो।
हजुर। हजुर, त्यहाँसम्मको दूरी कति रहेको छ?
हाम्रो लगभग 670 मिटर।
हजुर, लगभग 670 मिटर है।
उपभोक्ताबाट केही गुनासो छैन, खुसी साथ हुनुहुन्छ, एकदम उत्साह छ, सबैजना सडकमा आउनु भएको छ, हामीलाई सहयोग गर्नुभएको छ। हामी समितिलाई काम गर्न धेरै सजिलो भइरहेछ।
हजुर, यो अहिलेको जुन यो जग्गा छ नि, हामीले पर फुट हिसाबले गरिरहेछौँ कि धुर हिसाबले उठाइरहेछौँ कि?
हामीले फुटको हिसाबले उठायौँ, जति भोग्नु भएको छ त्यो आधारमा नापेर फुटको हिसाबले उठायौँ।
फुटको हिसाबले फुट। ए हजुर,
अनि यहाँनिर भएका संरचनाहरूलाई पनि तपाईँहरूले सम्पूर्ण रूपले भत्काएर काम गर्नुभएको कि अहिले छोडिदिनु भएको छ संरचनाहरू?
अहिले हामीले स्थायी संरचना भनेको जो पक्का घरहरू छन्, पक्का कुनै चिज अहिले हामीले खास पक्का संरचना चाहिँ तत्काल भत्काएका छैनौँ। भोलि नगरपालिकाले र सडकभित्र भेटेको पछि बिस्तारै पनि हटाउँदा हुन्छ भन्ने हिसाबले संरचना चाहिँ नभत्काइकन काम गरिरहेका छौँ। त्यसले गर्दा खास विवाद भएको छैन, हाम्रो सहयोगै भइरहेछ, काममा बाधा विरोध भएको छैन।
हजुर, हस्त धन्यवाद यहाँलाई हजुरको व्यस्तता समय उपलब्ध गराउनु भएको।
धन्यवाद।
ढुङ्गा त्यहाँ रह्यो भने पछि त्यो छिटो फुट्छ अरे क्या। अघि भनौँ कि त्यो एउटा ढुङ्गो यत्रो रहेछ अरे, तल छुट्यो छुट्यो उँभो माथि बिग्रयो। अब ठुलो गाडी हिँड्दाखेरि त त्यो त हल्लियो फर्कियो, त्यो हल्लिएपछि बिस्तारै बिस्तारै गरेर फुट्दै जान्छ अरे, पछि ढल्छ।
तर यो त 15 मिनटमा यसले तानिदिइहाल्छ नि।
जान्छ।
ए तपाईँको म फेरि एक नम्बर बनाइदिन्छु हेर्नु।
यहाँ इमान्दारी छ। चोर एउटा आएको थियो इमान्दारी, त्यो दुई दिन काम गरेर घर आयो, अर्को केटाहरू आए, केटाहरूले भन्यो रिसाउने, उल्टै उल्टै गाली गर्छ केटाहरू।
नमस्ते, म आबिता आचार्य। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानल आइडी भिडियो सब्सक्राइब गर्न नभुल्नु होला।